मृगौला रोग लाग्नुभन्दा अथवा कुनै पनि रोग लाग्नुभन्दा पहिला स्वास्थ्य परीक्षण गराउँ। स्वास्थ्य परीक्षण गरायो भने डेढ दुई सयको, 100 रुपियाँको उपचारले क्रिएटिनाइन र एल्बुमिन मात्रै टेस्ट गर्न सक्यो भने नि मृगौला बचाउन सकिन्छ। र कसैलाई रोग लागिहाल्यो भने पनि हताश नहौँ, होइन, मृगौला प्रत्यारोपण पश्चात पनि सक्रिय जीवन बाँच्न सकिन्छ। म आज मृगौला प्रत्यारोपण पश्चात एकदम राम्रो जीवन जिइरहेको छु। म लगभग लगभग दिनमा 10-12 घन्टा अहिले पनि काम गरिरहेको छु, होइन। मेरो परिवार सबै ममा डिपेन्ड हुनुहुन्छ, तर पनि म उहाँहरू सबैको भविष्यको, मेरो बच्चाको भविष्यको लागि र परिवारको सबैको लागि काम गर्न सक्षम भएको छु। त्यही भएर रोग लागे पनि कोही पनि हरेस नखानु होला भन्ने सन्देश दिँदै मेरो दुई मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। म दुई हजार, आजभन्दा 10 वर्ष अगाडि मृगौला फेल भएर प्रत्यारोपण पश्चात अहिले म सक्रिय जीवन बाँचिरहेको छु। त्यो बेलामा जुन बेला मेरो दुवै मृगौलाले काम गर्न छोडेको थियो, मलाई थाहा थिएन। जति बेला मलाई साधारण टाउको दुख्ने र खुट्टा सुन्निने समस्या भयो, त्यतिखेर म वीर हस्पिटलमा गएँ। जब मैले वीर हस्पिटलमा आफ्नो स्वास्थ्य परीक्षण गराएँ, त्यतिखेर नै मेरो 80% मृगौला चाहिँ पुरा ड्यामेज भएको रहेछ। त्यो बेलासम्म पनि म सक्रिय जीवन नै बाँचिरहेको थिएँ, मलाई कुनै लक्षणहरू थाहा थिएन। त्यही भएको भएर मृगौला रोग लाग्नुभन्दा पहिला धेरैजनालाई कुनै सिम्टम्सहरू पनि नदेखिने रहेछ। त्यसको एउटा भिक्टिम म पनि हो। तत्पश्चात म एउटा साधारण बागलुङको एउटा साधारण गाउँले परिवारमा जन्मेको मान्छे, काठमाडौँमा बस्थेँ। मेरो उपचारको लागि त्यति धेरै पैसाहरू थिएन प्रत्यारोपणको लागि। अनि मेरो दुईजना बच्चाहरू थियो। मैले उपचार गराउनुभन्दा बरु बच्चाहरूले त्यो मेरो सम्पत्तिहरू खान्छ भन्ने हिसाबले म चाहिँ उपचार गराउन चाहेको थिइनँ। तर पछाडि वीर हस्पिटल र राष्ट्रिय मृगौला केन्द्रको डाक्टरहरूको प्रेरणाले गर्दाखेरि मृगौला प्रत्यारोपण पश्चात पनि सक्रिय जीवन बाँच्न सकिन्छ है, तिमी चन्दा उठाएर भए पनि उपचार गर भनेर उहाँहरूको प्रेरणाले गर्दा र धेरैजनाको सहयोगले गर्दा म आफ्नो मृगौला प्रत्यारोपण गराउन सक्षम भएँ। त्यो बेलामा नेपालमा मृगौला प्रत्यारोपणको फेसिलिटी थिएन, त्यसैले म भारतमा गएर मेरो मृगौला प्रत्यारोपण गराएँ। र मृगौला प्रत्यारोपण पश्चात नेपाल फर्किँदाखेरि चाहिँ धेरैजना सबैजना मास्क लगाएर बस्नुहुन्थ्यो। अनि धेरैजनाले धेरै केयर गर्नुपर्छ भनेर धेरै सक्रिय जीवन पनि नबाँच्ने भएको कारणले म पनि त्यस्तै प्रत्यारोपण गरे पनि मनमा चाहिँ कता कता डर हुन्थ्यो कि कसैको अगाडि पनि जानु हुँदैन रे, इन्फेक्सन हुन्छ रे भन्ने त्यो बेलामा परम्परा थियो। अनि धेरै चिजको अवेरनेसहरू थिएन। र मैले पहिला जुन अफिसमा काम गरिरहेको थिएँ त्यो अफिसमा जब म प्रत्यारोपण गरेको 3 महिनापछि जाँदा पनि ल ल बस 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 भनेर एकदम के त्यो बढी दया देखाएको जस्तो व्यवहारहरू जता पनि देखिने होइन, गर्दा चाहिँ आफूलाई झन् कमजोर जस्तो महसुस गर्थेँ। त्यस पछाडि म निरन्तर इन्टरनेटको माध्यमबाट अरू देश विदेशका अरू संस्थाहरूको सम्पर्कमा गएँ। अनि बाहिर अन्तर्राष्ट्रिय स्तरमा ट्रान्सप्लान्ट गेमहरू हुने, सबै सक्रिय जीवन बाँच्ने, मृगौला प्रत्यारोपण पश्चात पनि सबैले आफ्नो परिवारहरू बाँचेको, एकजना मेरो साथी हुनुहुन्छ, उहाँ त हिमाल चढ्न नै नेपालमा आउने, त्यो देखेर अब नेपालमा पनि केही अवेरनेसको कार्यक्रम, जनचेतनाको कार्यक्रम हामीले पनि सुरु गर्नुपर्छ भनेर 2010 देखि मैले पनि निरन्तर रूपमा यस्तै किडनी वाकहरू अनि आफूले जे जति सकिन्छ साथीहरूको सहयोगमा विद्यालयमा विद्यार्थीहरूलाई यो जनचेतनाको लागि चाहिँ कार्यक्रमहरू गर्दै गएको थिएँ। त्यसैले आज यो नेपाल किडनी फाउन्डेसनको यस कार्यक्रममा आएर म पनि सहभागी हुँदा धेरै धेरै खुसी लाग्यो। धन्यवाद डाक्टर शक्ति बस्नेत र नेपाल किडनी फाउन्डेसनलाई। उहाँहरूको धेरै कार्यक्रमहरू मैले देखिरहेको छु, जसले गाउँको दूरदराजको गाउँहरूमा गएर मृगौला परीक्षणहरू गरिरहनु भएको छ र यस्तो अवेरनेसको कार्यक्रमहरू गरिरहनु भएको छ। नेपालमा धेरै जसो म जस्तै पीडितहरू मैले भेट्दाखेरि के देखेको छु भन्दा धेरैजनाहरू यो उपचार कसरी हुन्छ के हुन्छ भन्ने थाहा नपाइकन र पहिला थाहा नपाइकन मृगौला गुमाउनु भएको छ।
उहाँहरूको उपचारको लागि, उहाँहरूको सहयोगको लागि नेपाल किडनी फाउन्डेसनले अझ सशक्त कार्यक्रमहरू गर्दै जाओस्, मेरो शुभकामना छ। र।